नमस्कार आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज। त्यसै गरी हाम्रो इन्टरनेट मार्फत सामाजिक सञ्जाल युट्युब र पाइला न्युज र रेडियो हाम्रो पाइला मार्फत एकैसाथ तपाईँ यो कार्यक्रम सुन्दै हुनुहुन्छ। हामी पाइला विशेषमा छौँ। पाइला विशेष यस्तो कार्यक्रम हो, रेडियो हाम्रो पाइलाले जुनसुकै समय, परिस्थिति र कुनै पनि विशेष अवस्थामा पाइला विशेषका रूपमा कुराकानी गर्ने गर्छ। यो कुराकानीमा हामी समसामयिक र वर्तमान अवस्था र सँगसँगै परिस्थिति र टाइमको बारेमा अलि बढी महत्त्व दिन्छौँ। त्यसकारण यतिखेर जाजरकोटमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र जाजरकोटले भर्खरै मात्र शिविर सञ्चालन गरेको थियो र शिविर सञ्चालन गर्दै गर्दा आयुर्वेदिक क्षेत्रमा मानव शरीर र त्यसका विकृत वस्तुहरू अथवा त्यसबाट शरीरमा उब्जनी हुने विभिन्न खालका उतार चढावलाई केन्द्रित गरेर पाइल्स, फिसर र फिस्टुलासँग केन्द्रित भएर हामी विशेष कुराकानी गर्नेछौँ। एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँसँग मानव शरीरमा कसरी पाइल्स लाग्छ र पाइल्स, फिस्टुला र फिसरहरूले कसरी चाहिँ समस्या देखाउँछन्, शरीरलाई कसरी चाहिँ त्यहाँनिर एउटा चाहिँ अप्ठ्यारो अवस्था सिर्जना बनाउँछ भन्ने कुरा र त्यसबाट बच्नका लागि र त्यसलाई रोकथामका लागि गर्नुपर्ने उपायहरू लगायतका विषयमा आजको पाइला विशेष केन्द्रित हुनेछ। र अर्को कुरा, जाजरकोटमा अपरेसन गर्दै गर्दा के कस्ता समस्याहरू देखिए र अन्य ठाउँमा देखिने र यहाँ देखिने समस्या उस्तै छन् या फरक छन्, हामी यो विषयमा पनि नजिकसम्म पुग्ने प्रयत्न गर्नेछौँ। त्यसैले रेडियो हाम्रो पाइला सुनेर हामीलाई साथ दिनुहोला। आजका हाम्रा अतिथि हुनुहुन्छ कन्सल्टेन्ट आयुर्वेद सल्य विज्ञ, प्रादेशिक आयुर्वेद चिकित्सालय बिजोरी दाङमा कार्यरत कृष्ण ज्ञवाली। उहाँसँग हामीले विविध विषयमा कुराकानी गरेका छौँ। सुनौ आजको विशेष कुराकानीमा। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
सर, जाजरकोटमा पहिलोपटक आउनुभयो या कति पटक हो यो?
हजुर, पहिलो पटक हो सर, यो मेरो पहिलो पटक हो।
अब यो जाजरकोट जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले जुन खालको यो व्यवस्था मिलायो र त्यो व्यवस्था मिलाइसकेपछि जाजरकोटमा जति पनि अहिले चाहिँ विभिन्न समस्या भएका व्यक्तिहरू यहाँ आउनुभयो शिविरको लागि, कस्तो देख्नुभयो यहाँले चाहिँ यहाँको अहिलेको सरसर्ती हेर्दाखेरि कतिजना जति आउनुभयो, कस्तो भयो?
हजुर, जाजरकोटमा यसपालि हामीले जुन मलद्वार सम्बन्धी निःशुल्क स्वास्थ्य शिविर आयोजना गर्नुभएको थियो यहाँ जाजरकोट आयुर्वेद केन्द्रबाट। यहाँ लगभग हामीले ओपिडीमा बहिरङ्ग विभागमा लगभग 80-90 जना बिरामी हेऱ्यौँ। त्यसमा हामीले 20-25 जना जति अपरेसन गर्ने खालका बिरामीहरू देख्यौँ, जसमध्ये 15 जनाको चाहिँ हामीले गर्न सफल भयौँ। केहीको चाहिँ अब रगतमा केही खराबी आएको र गर्न नमिल्ने अवस्था भएको कारण गर्न सकिएन। यसमा सरसर्ती हेर्ने हो भने चाहिँ लगभग धेरैजसो बिरामीहरूमा चाहिँ पुरानो किसिमको पाइल्सहरू अनि केही केहीमा फिस्टुलाहरू, केही केही अब बच्चामा हुने सानो यो प्यापिलेहरू बच्चामा देखियो एकजना चाहिँ होइन, त्यस्तो रोगहरू विशेष गरी देखिए, जसमा हामीले लगभग दुईवटा फिस्टुलाको केस गरियो। एउटा चाहिँ हाइपरट्रोफाइड एनल प्यापिले भन्ने हुन्छ, भित्री मासु पलाएको हुन्छ, त्यसको केस गरियो। अनि लगभग 7 जना जति पाइल्सको र अरू फिसर भन्ने घाउ भएको परिकृतिका भन्छ, फिसर भएर बाहिर मासु पलाएको हुन्छ, फिसर विथ सेन्टिनल ट्याग, त्यसको चाहिँ अपरेसन गरियो हामीले। 3 दिनमा 15 जनाको जति अपरेसन गरियो सर।
हजुर, जाजरकोटमा पछिल्लो समय अब यो समस्या देखिसकेपछि धेरै मान्छेहरू चाहिँ यो आयुर्वेदमा आउने, त्यसपछि यहाँ चाहिँ परामर्श लिने पनि त्यो देखिराखेको अवस्था छ। र यो खास मान्छेमा किन हुन्छ यो?
यो मलद्वारको रोगहरू चाहिँ विशेषतः धेरै प्रमुख कारण चाहिँ, सबभन्दा प्रमुख कारण भनेको चाहिँ खानपिन हो। केही केहीमा चाहिँ जेनेटिक हुन्छ होइन, वंशानुगत आउने, आमा बुवाबाट आउने सर्ने हुन्छ। केही केहीमा अरू कारणहरू इन्फेक्सनहरू भएर हुनसक्छ भने प्रमुख कारण चाहिँ यसको खानापिना हो। जस्तै अहिलेको हाम्रो खानापिना चाहिँ कस्तो छ भने बढी मांसाहारी खानेकुराहरू, मैदाजन्य खानेकुराहरू, यो मोमो, चाउमिन, चाउचाउ, यिनीहरूमा मैदाको अत्याधिक प्रयोग हुन्छ होइन, समोसा, पकौडा यिनीहरू।
अनि मांसाहार धेरै गर्ने, मासुहरू धेरै खाने, अन्डा धेरै खाने, माछा मासुहरू धेरै खाने मान्छेहरूमा बढी हुन्छ। त्यो सँगसँगै कस्तो भने त्यो फाइबरयुक्त खानेकुरा भन्छौँ हामीले, फाइबर भएको खानेकुराहरू जस्तै होल ग्रेन्सहरू भन्छौँ, गहुँ, होल ग्रेन्सहरू, गहुँहरू, ओट्सहरू, फलफुलहरू, गाजर मुला, काँक्रोहरू, यिनीहरू जुन जसमा चाहिँ फाइबर हुन्छ, ठुलो बदामहरू, यिनीहरू फाइबरयुक्त खानेकुरा चाहिँ नखाने, मैदायुक्त खानेकुराहरू, मांसाहार धेरै खाने र टोइलेट ह्याबिट, अर्को चाहिँ टोइलेट ह्याबिट ठिक नहुने, जस्तै बिहान टोइलेट लाग्यो भने केही समय चाहिँ दिशा रोक्ने होइन, दिशा टोइलेट आएको बेलामा टोइलेट नजाने, टोइलेटमा मोबाइल लिएर बस्ने, लामो समयसम्म चाहिँ टोइलेटमा बस्ने, धेरै दिशा गर्दाखेरि कन्ने, बल गर्ने लगायतका कारणले पनि हुन्छ। अनि कुनै कुनै व्यक्तिमा प्रोफेसनल, आफ्नो प्रोफेसनको अनुसार चाहिँ आफ्नो जागिरको दौरानमा चाहिँ कसैलाई बसिराख्न पर्ने हुन्छ लामो समय एक ठाउँमा, कसैलाई उभिराख्न पर्ने हुन्छ लामो समय, अनि कोही कोहीले चाहिँ भारी सामानहरू उचाल्न पर्ने हुन्छ, धेरै गह्रौँको कामहरू गर्नुपर्ने हुन्छ। त्यस्तो व्यक्तिहरूमा यो समस्या, मलद्वार सम्बन्धी समस्याहरू अत्याधिक देखिन्छ होइन। त्यो बाहेक पनि अरू चाहिँ अरू अरू विभिन्न कारणहरूले, जस्तै मलद्वारकै समस्या नभएर अरू अन्य कारणले चाहिँ मलद्वारका रोगहरू निस्किन्छन्। जस्तै बुढो मान्छेमा प्रोस्टेटको समस्या, प्रोस्टेट भनेको मूत्रमा हुने पुरुष ग्रन्थि हो एउटा, जुन ग्रन्थि प्रोस्टेट बढ्यो भने पिसाब गर्न गाह्रो हुने, त्यसले बल पर्ने, त्यो बल चाहिँ दिशाघरमा पनि पर्ने हुनसक्छ।
हजुर।
अर्को चाहिँ पिसाबको नलीहरू साँघुरो भएर चाहिँ पिसाब बल गर्दाखेरि दिशामा बल पर्ने हुन्छ, जस्तै युरिनरी स्ट्रिक्चर भन्छ, युरेथ्रल स्ट्रिक्चर भन्छ मेडिकल टर्ममा। त्यस्तै लेडिजहरूमा चाहिँ बच्चा जन्माउँदा, धेरै बच्चा जन्माएको, बच्चा जन्माउँदाखेरि घाउ लागेको, त्यस्तो लेडिजहरूमा चाहिँ यो आन्द्रा, ठुलो आन्द्रा झर्ने समस्या हुन्छ, जसलाई रेक्टल प्रोल्याप्स भनिन्छ होइन। त्यस्तो समस्या अरू कारण, अरू विभिन्न कारणहरूले पनि देख्न सकिन्छ। मेन कारण भनेको प्रमुखमै राख्ने कारण चाहिँ हाम्रो रहनसहन है, आहार विहार, खानेकुरा र आफ्नो लाइफस्टाइल कस्तो छ, त्यो लाइफस्टाइलले चाहिँ यसलाई फरक पार्छ र यसलाई नै मिलाइयो भने चाहिँ यो रोगहरू समाधान पनि हुन्छ।
हजुर। अब यो जाजरकोट यहाँको चाहिँ यो सामाजिक संस्कार चाहिँ अब विशेष त धामी झाँक्री होइन, रूढिवादी परम्परागत संस्कार पनि छ, धेरै मान्छेहरू धामी पनि हुनुहुन्छ होइन। त्यसकारण पनि उहाँहरू जस्तो दिनमा धामी बस्दाखेरि चाहिँ अब त्यो थरीमा बस्ने भन्छ होइन, त्यस्तो ठाउँमा बस्ने अनि त्यसपछि पानी खाने पर्याप्त मात्रामा चाहिँ अब दिसा पिसाबको कुराहरू त्यो चाहिँ नमिलेर पनि त्यस्तो मान्छेहरू चाहिँ धेरैलाई चाहिँ पाइल्स भएको देखिन्छ एउटा प्रारम्भिक अध्ययन गर्दाखेरि। अब त्यस्तो चाहिँ मान्छेहरूले कसरी चाहिँ सचेतता अपनाउन सक्छन्? अब त्यो चाहिँ अलिक जटिल पनि छ होइन, त्यस्तोलाई के भन्नुहुन्छ हजुरले, सल्लाह चाहिँ के दिनुहुन्छ?
यो अब मेडिकल फिल्डमा चाहिँ सबभन्दा ठुलो कुरो के भनिन्छ भन्दाखेरि बिरामीलाई ठिक गर्नुभन्दा पनि बिरामीहरूलाई जनचेतना दिनु, औषधि दिनुभन्दा पहिलो कुरो चाहिँ जनचेतना फैलाउनु भनिन्छ होइन। सकेसम्म हामीले चाहिँ अब जनचेतनामूलक कार्यक्रम पनि गर्न सकिन्छ। जस्तै अब हामीले बिरामीलाई सबै कुराहरू सिकाइन्छ, त्यो कुराहरू चाहिँ बिरामी लगायतले चाहिँ समाजमा गएर भनियो भने पनि जनचेतना फैलिन्छ, अथवा यस्तै जनचेतनामूलक स्थानीय तहमा कुनै कार्यक्रमहरू गरेर पनि यसलाई फैलाउनु चाहिँ पर्छ। जस्तै बसिराख्नु हुँदैन लामो समय एक ठाउँमा, टोइलेटमा मोबाइल लिएर नजानुहोस् होइन, टोइलेटमा लामो समय नबस्नुहोस्, टोइलेटको जुन बेग धारण भन्छ आयुर्वेदमा, बेग धारण नगर्ने, दिशा लाग्यो पिसाब लाग्यो भने नरोक्ने, धेरै समय नरोक्ने, गइहाल्ने, बेग धारण नगर्ने, आफ्नो शक्तिभन्दा धेरै सामानहरू नउचाल्ने, यी कुराहरू चाहिँ अब यो जनतामा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई पनि।
हजुर। यी कुराहरू चाहिँ एकदम मान्छेको लागि अति आवश्यक गर्नुपर्ने चिजहरू अथवा त्यो आचरण सुधार गर्नुपर्ने कुरामा, आनीबानी सुधार गर्नुपर्ने कुरामा चाहिँ जनचेतनाको अति आवश्यक देखिन्छ। तर यस्तो कुराहरूमा स्थानीय तहमा पनि आयुर्वेद शाखाहरू पनि छन् अहिले पछिल्लो समय, तर कहीँ कतै चाहिँ जनचेतनामूलक काम गरेको अथवा त्यहाँ चाहिँ आयुर्वेद कार्यालयमा पनि जिल्लाहरूमा चाहिँ धामी झाँक्रीहरूसँग बस्ने कार्यक्रम पनि हुन्छ, स्वास्थ्यमा पनि हुन्छ होइन। उहाँहरूले सीमित मात्रामा मात्रै त्यो नामको लागि मात्रै जिल्लामा चाहिँ अलिअलि बस्ने हुन्छ, तर त्यसलाई प्रभावकारी चाहिँ बनाउन सकिएको छैन। सबै पालिका स्तरमा पनि त्यसलाई चाहिँ लैजान सक्यो भने राम्रो हुन्छ भनेर पटक पटक जिल्ला आयुर्वेद कार्यालयले पनि प्रदेशमा पनि त्यो खालको सूचना प्रवाह गर्ने, बजेट माग्ने गरिराखेको हामीले देखेकै हुन्छौँ। तर पनि सम्बन्धित त्यो सुन्ने मान्छेले चाहिँ नसुनेर अथवा व्यवस्था गरेर हो कि बजेटहरू नहुँदाखेरि चाहिँ काम गर्न गाह्रो भएको भन्ने कुरा पनि छ। अब तपाईँ विश्वविद्यालयमा पनि अध्यापन गराउनुहुन्छ र सँगसँगै अब यो आयुर्वेदिक क्षेत्रमा सेवा प्रवाह पनि गरिराख्नु भएको छ। सेवा गर्ने सिलसिलामा चाहिँ धेरै अनुभवहरू छ। यो हेर्दाखेरि अब हजुर लुम्बिनी प्रदेशको, अहिले कर्णाली प्रदेशमा हुनुहुन्छ, प्रादेशिक रूपमा त केही भिन्नता छँदैछ होइन, र पनि यहाँको चाहिँ नीति निर्माण गर्ने तहमा पुग्नुभएकाहरूलाई चाहिँ तपाईँको अनुभव के छ, अझै के गर्यो भने राम्रो हुनसक्छ? यो कार्यक्रम सुनेर बस्नुभएका, नीति निर्माणमा बस्नुभएका कर्णाली प्रदेशका आदरणीय व्यक्तिहरूलाई के भन्नुहुन्छ?
हजुर, म आफ्नै फिल्डको कुरा गर्छु। हाम्रो आयुर्वेद विभाग हुन्छ केन्द्रमा होइन, आयुर्वेद विभाग अन्तर्गतका अन्य अन्य स्वास्थ्य संस्थाहरू छन्। हाम्रो जिल्लामा प्रत्येक जिल्लामा आयुर्वेद अस्पताल छ अनि जिल्लाका विभिन्न ठाउँहरूमा आयुर्वेद औषधालयहरू छन्। अहिले नागरिक आरोग्य केन्द्र भनेर विभिन्न ठाउँहरूमा छन्। ती ठाउँहरू भनेको हाम्रो आयुर्वेद भनेको के हो भने रोगको उपचार गर्नु त छँदैछ, रोग लाग्न नदिनु पनि हो हाम्रो है। रोगी भयो भने उपचार गर्ने, तर मेन पहिलो कुरा चाहिँ रोगबाट बचाउने, रोग लाग्न नदिने भन्ने आयुर्वेदको सिद्धान्त हो। त्यो सिद्धान्त अनुसार नै अब कार्यक्रमहरू बनाउँदा होइन, नीति निर्माणहरू गराउँदा वार्षिक कार्यक्रमहरू बन्छ। हाम्रो आयुर्वेदको सबै संस्थाहरूको वार्षिक कार्यक्रमहरू बन्छ। त्यो कार्यक्रमहरूमा चाहिँ यो जनचेतनामूलक होइन, जुन समाजमा जुन प्रभावशाली व्यक्तिहरू हुन्छन् तिनीहरूसँग मिलेर पनि गर्न सकिन्छ। जनतामा सिधै जान सकियो भने जनतामै पुगेर गर्ने, नभए चाहिँ केही सीमित व्यक्तिहरूलाई ल्याएर जनचेतनामूलकका कार्यक्रमहरू गराएर तिनीहरू मार्फत चाहिँ समाजमा फैलिने हो भने चाहिँ यो कुराहरू जान सक्छ, स्थानीय तहमा लोकल लेभलमा जान सक्छ। जस्तै अहिले भान्सा सुधार कार्यक्रम भनेर पनि छ होइन, भान्सा स्थानीय जडीबुटी पहिचान, जडीबुटीको प्रयोग लगायतका यी कार्यक्रम अनेक कार्यक्रम छ। त्यसमा एउटा थप्न सकिन्छ है, एनोरेक्टल डिजिज है, गुदद्वारका रोगहरूलाई चाहिँ कसरी रोकथाम गर्ने, कसरी लाग्नबाट बच्न दिने भनेर नागरिक आरोग्य केन्द्र, औषधालय, जिल्ला आयुर्वेद, प्रादेशिक आयुर्वेद संस्थाहरूबाट चाहिँ अगाडि बढाइयोस्, वार्षिक कार्यक्रममा राखियोस् भन्न चाहन्छु म नीति निर्माण लेभलमा चाहिँ।
हजुर हजुर हजुर, म यो कार्यक्रममा कुराकानी गर्दै गर्दा जस्तो अब धेरै मान्छेलाई तपाईँ एउटा विश्वविद्यालयको प्राध्यापकको हिसाबले पनि आयुर्वेद पढ्नका लागि अथवा चाहिँ आयुर्वेदिक क्षेत्रमा अध्ययन गर्नका लागि चाहिँ के के चरणहरू पार गर्नुपर्छ अथवा माथिल्लो तह पढ्नका लागि के गर्नुपर्छ, त्यो विषयमा पनि अलिकति भनिदिनु न।
हजुर, हुन्छ। आयुर्वेद चाहिँ हामी +2 अध्ययन गरेपछि जोइन गर्न सकिन्छ। एउटा चाहिँ Ayurveda health assistant course, AHA course पढेर अथवा +2 पछि +2 साइन्स ब्याकग्राउन्ड भएपछि चाहिँ हामीले इन्ट्रान्स मार्फत कमन इन्ट्रान्स एक्जामिनेसन हुन्छ, इन्ट्रान्स मार्फत चाहिँ आयुर्वेदका 3वटा कलेज छन् अहिले नेपालमा। आयुर्वेद क्याम्पस किर्तिपुर, अनि केन्द्रीय आयुर्वेद विश्वविद्यालय, केन्द्रीय आयुर्वेद विद्यापीठ दाङमा छ नेपाल संस्कृत विश्वविद्यालयको, अनि एउटा पतञ्जलि आयुर्वेद शिक्षण अस्पताल छ धुलीखेलमा, त्यो पनि नेपाल संस्कृत विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेज हो।
हजुर।
3वटा कलेज छ। त्यो यस सँगसँगै इन्डियामा पनि बिएमएस अध्ययन गर्न जान सकिन्छ। बिएमएस भन्छ यसलाई कोर्सलाई चाहिँ, bachelor of Ayurvedic medicine and surgery भनेर। यो 5.5 वर्षको कोर्स हुन्छ, जुनमा चाहिँ 4.5 वर्ष थियोरिटिकल सँगसँगै केही प्र्याक्टिकल सेसनहरू पनि हुन्छ। एक वर्षको चाहिँ इन्टर्नसिप हुन्छ है, एक वर्षको इन्टर्नसिप पछि यो पुरा हुन्छ। त्यसपछि चाहिँ अब मास्टर्स लेभल नेपालमा 4वटा मास्टर्स हुन्छ वर्षमा चाहिँ, 2वटा काय चिकित्सा जुन जेनरल मेडिसिन हो आयुर्वेदको चाहिँ, अर्को 2वटा चाहिँ कौमार भृत्य भन्ने अहिलेदेखि यो वर्षदेखि सुरु भएको छ, जुन आयुर्वेदको पेडियाट्रिक हो। 4वटा सिट छ वार्षिक चाहिँ नेपालमा, त्यसमा अध्ययन गर्न सकिन्छ। नभए इन्डियन एम्बेसी थ्रु चाहिँ इन्डिया गएर इन्डियाका विभिन्न कलेजहरूमा चाहिँ मास्टर्स प्रोग्रामहरू अध्ययन गर्न सकिन्छ। त्यसपछि सँगसँगै पिएचडी पनि गर्न सकिन्छ। अब हाइएस्ट लेभलमा चाहिँ अहिले पिएचडीसम्म अध्ययन गर्न सकिन्छ यसमा। अब मेन कुरा चाहिँ +2 अथवा एएचए पढ्नुभएकोले चाहिँ इन्ट्रान्स दिएर इन्ट्रान्समा राम्रो मार्क्स ल्याएर बिएमएस अध्ययन गर्न सकिन्छ, कोही कलेज चुज गर्न सकिन्छ।
हजुर। जस्तो दाङमा चाहिँ कति विद्यार्थी सङ्ख्या कोटा चाहिँ कति हुन्छ?
दाङमा अहिले टियुमा 40, दाङमा 40 अनि पतञ्जलीलाई 30 वटा कोटा छ यसपालि चाहिँ।
ए।
त्यो वार्षिक चाहिँ इन्सपेक्सन हुन्छ, मेडिकल एजुकेसन काउन्सिलको इन्सपेक्सन पछि चाहिँ कति सिट दिने भन्ने उसले निर्धारण गर्ने हो। अहिले पनि दाङमा 40वटा कोटा छ, 30वटा जसमा स्कलरसिप हो अनि 10वटा चाहिँ पेइङ हो। अनि त्यस अन्तर्गत 30 जनाले चाहिँ एकदम न्यूनतम शुल्क तिरेर पढ्न पाउने व्यवस्था छ।
हजुर। कति जति खर्च हुन्छ होला
खर्च पढाइको लागि चाहिँ धेरै हुँदैन, कलेजले चाहिँ एकदमै कमै हुन्छ, वार्षिक 20-30 हजार होला सायद।
कलेजले लिने?
त्यो पनि अब विद्यार्थी अध्ययनशील छ, राम्रो छ भने उसको स्कलरसिप पनि पाउने गर्ने हुन्छ। त्यो धेरै खर्च चाहिँ हुँदैन, धेरै खर्च हुँदैन। अब पेइङ हो भने चाहिँ टोटलमा चाहिँ 11 देखि 12 लाखमा सकिन्छ। पेइङ पनि सस्तो छ, त्यस्तो महँगो चाहिँ छैन।
हजुर। हजुर। पक्कै पनि अब आयुर्वेदतर्फ रुचि राख्ने व्यक्तिहरूका लागि हामीले यो पनि जानकारी दिने प्रयास गरेका छौँ। अब फेरि घुम्दै फिर्दै फेरि पुरानै कुरामा जोडिन्छौँ हामी। जस्तो जाजरकोटमा शिविर सञ्चालन हुँदै गर्दाखेरि जति पनि बिरामीहरू आउनुभयो उहाँहरू चाहिँ सन्तुष्ट भएको कुरा बाहिर उहाँहरूले यसरी भयो, जो आफ्नै ठाउँमा चाहिँ अपरेसन गर्न पाइयो, ड्रेसिङ गर्नको लागि अलिकति अस्पताल जानु पऱ्यो, मेडिकलमा हुँदो रहेछ र अस्पतालमा पनि जे होस् गरिदिएकै छन्, ठिकै छ भनेर प्रतिक्रिया दिइराख्नु भएको थियो। नजिकै अस्पताल नहुँदा अथवा त्यो खालको सेवा सुविधा अझै यहाँ जिल्लाले चाहिँ व्यवस्था मिलाउन अझै त्यो वातावरण नहुँदाखेरि अलिकति अप्ठ्यारो पनि भयो होला। आगामी दिनमा चाहिँ के गर्न सकिन्छ होला?
यो बिरामी चाहिँ धेरै टाढा टाढाबाट आउनु हुने रहेछ यहाँ चाहिँ। अन्त एक्सेस अब अपरेसन गर्यो, गाडीमा जाने, अनि अब कहाँ बस्ने हो, होटल बस्ने, अनि नजिकै चाहिँ फेरि ड्रेसिङको लागि समस्या हुँदो रहेछ। अब के हुनुपर्छ भन्नेमा चाहिँ यो आयुर्वेद स्वास्थ्य केन्द्र चाहिँ अस्पतालमा कन्भर्ट हुनुपर्छ मेन चाहिँ। जसरी अहिले सुर्खेतमा छ त्यसै गरी नै सबै आयुर्वेद स्वास्थ्य केन्द्रहरू जिल्लागतलाई चाहिँ अस्पतालमा कन्भर्ट गर्ने, एटलिस्ट अहिलेलाई चाहिँ सुरुवाती अवस्थामा 15 बेडेड हस्पिटल गरियो भने चाहिँ बिरामी आउने, यहीँ भर्ना भएर बस्ने, घाउले राम्रो भएपछि घर जाने र घरमा आफै ड्रेसिङ गर्न सक्ने भयो भने चाहिँ त्यो बेस्ट हुन्छ। जुन त्यो अपरेसन पछिको केयर हुन्छ, पोस्ट अपरेटिभ केयर एकदम इम्पोर्टेन्ट हुन्छ। प्रत्येक दिन ड्रेसिङ गर्नुपर्छ, औषधिहरू घाउ नपाक्ने औषधिहरू चलाउनुपर्छ, धेरै रुख्यो दुख्यो भने औषधिहरू चलाउने, अथवा अपरेसनसँग सम्बन्धित कुनै कम्प्लिकेसनहरू आयो भने चाहिँ त्यो म्यानेज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हस्पिटल लेभलमै भयो भने चाहिँ अझ राम्रो हुन्छ।
हजुर। जस्तो हजुरले अब दाङमा हेरिराखेका केसहरू जस्तै जस्तै देख्नुभयो कि अथवा फरक खालको कुनै त्यस्तो?
लगभग त्यस्तै नै रहेछ। दाङ पनि अलिकति भित्री एरियामा चाहिँ मान्छेहरूले लामो समयसम्म रोग लुकाउने, नभन्ने होइन, त्यो गरेर चाहिँ एकदमै गाह्रो भएपछि चाहिँ अब अन्तिम चरणमा अब सकिँदैन भनेपछि चाहिँ हस्पिटल आउने, नभए सकेसम्म रोकेर कसरी रोकेर हुन्छ, सहेर हुन्छ बस्ने जस्तो धेरै देखिन्थ्यो, त्यो प्रवृत्ति धेरै देखिन्थ्यो होइन। यहाँ पनि लगभग त्यस्तै हुनुहुँदो रहेछ, बिरामीहरू धेरै रोक्ने, धेरै सहने होइन।
हजुर।
अब सक्दै सकेन, गाह्रो भयो भनेपछि अब नजिकै आएको भएर हामीले यो शिविर यहाँ जुन आयुर्वेद केन्द्रले शिविर आयोजना गर्नुभयो, त्यो शिविरका कारणले चाहिँ अलिकति बिरामी आउनुभयो र सेवा लिनुभयो। शिविर नभएको भए उहाँहरू फेरि पनि सहेर बस्नुहुन्थ्यो होला, जानुहुन्थेन कि भन्ने त्यस्तो प्रवृत्ति चाहिँ देखियो यहाँ पनि।
पक्कै पनि अब आयुर्वेद केन्द्रले, जाजरकोटको आयुर्वेद कार्यालयले चाहिँ जुन खालको यो सेवा पटक पटक दिइराखेको छ, त्यसले गर्दा आयुर्वेद चाहिँ अब यो यस्तो चाहिँ सेवा दिन्छ भनेर चाहिँ मान्छेमा चाहिँ छुट्टै खालको चाहिँ बसिसकेको अवस्था छ। यो यसलाई चाहिँ निरन्तरता दिनको लागि पनि अब यहाँ के अरे यो कार्यालयलाई पनि त्यो खालको होला आवश्यक कार्यक्रम राख्ने हरेक साल, त्यसपछि बजेट ल्याउने कुराहरू थुप्रै कुराहरू होला। भोलिका दिनमा कार्यालय प्रमुखसँग पनि हामी कुराकानी गरौँला। तर आज चाहिँ हामीले कुराकानी गर्दै गर्दा कतिको त्यो अपरेसन गर्दाखेरि त्यो अहिलेको अब कार्यालयमा त्यो खालको भवनको अब अवस्था कस्तो थियो, उपलब्धता, अनि त्यसपछि औषधिहरू सबै त्यहीँ व्यवस्था थियो कि अथवा मेडिकलबाट किन्नुपर्ने अवस्था थियो? आयुर्वेद सम्बन्धी मेडिकल पनि यहाँ छैनन् जिल्लामा होइन, एउटा भर्खरै सुरुवात भएको छ।
हजुर,
त्यसकारण मान्छेमा चाहिँ अलिकति विश्वास कायम गराइराख्नको लागि उहाँहरूलाई झन्झट कतिको भएको थियो अथवा थिएन, तपाईँको अनुभव?
हजुर, अपरेसनको लागि चाहिने सबै कुरा चाहिँ हस्पिटलमा उपलब्ध थिए। सबै कुराहरू चाहिँ लगभग चाहिने सामानहरू, अपरेसन रिलेटेड कुराहरू सबै थिए। अलिकति अभाव भनेको चाहिँ केही हामीले त्यो पेन किलरहरू केही केही समयको लागि चाहिँ एन्टिबायोटिकहरू चलाउनुपर्छ। अब त्यो हस्पिटलमा अझै राख्ने व्यवस्था छैन, बाहिर मेडिकलबाट लिनु पर्यो बिरामीहरूले पनि। अनि अर्को चाहिँ हाम्रो औषधिको लागि आउने बजेट इनफ छैन कि।
हजुर।
हामीले त्यो सबै कुराहरू जुन बिरामीलाई चाहिने सबै औषधिहरू डोज पुग्ने गरी एक महिनालाई दिन मिल्ने गरी अझै पनि त्यो बजेटले भ्याउँदैन। त्यो चाहिँ अझै अब त्यो बजेट छुट्याइयोस् हस्पिटलको लागि, अनि त्यसरी बल्ल निरन्तरता दिन सकिन्छ।
हजुर।
नभए केही हदसम्म चाहिँ अब सबै कुरा बिरामीले पाए पनि केही कुरा चाहिँ अलिकति झन्झटिलो, थोरै त्यो मेडिसिनहरूले अलिकति चाहिँ भयो बिरामीहरूलाई।
अब यस्तो कुरामा स्थानीय तहले पनि त्यो चाहिँ पहिचान गरेर रिफर गरिदिने, स्थानीय तहबाट पनि त्यो खालको व्यवस्था मिलाउन सकिन्छ नि त, समन्वय भयो भने त्यो पनि आवश्यक छ।
हजुर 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 हजुर, त्यो स्थानीय तहसँग त डेफिनेटली कोअर्डिनेसन गर्नु नै पर्छ। अब कसरी गर्ने भन्ने कुराहरू हस्पिटलसँग हुनसक्छ अथवा स्थानीय तह, हस्पिटल, अरू हाम्रो आयुर्वेद स्वास्थ्य केन्द्र सबैको एउटा कोअर्डिनेसन चाहिँ जरुरी नै छ।
अनि जुन अपरेसन भएको छ उहाँहरू चाहिँ कति समयपछि अब मोटरसाइकलमा चढ्न मिल्छ अथवा बस्न मिल्छ, कति समयमा ठिक हुन्छ सामान्यतया?
अपरेसन हेरिकन हुन्छ, अब कम्प्लेक्स हो कि सिम्पल हो। सिम्पल केस त एक हप्तापछि नै मिल्छ। सामान्यतः हामीले 14 दिनदेखि 21 दिन चाहिँ हिँड्नुहोस्, बरु रेस्ट गर्नुहोस्, गाडी चढ्नुहोस्, बाइकहरू चाहिँ नचढ्नुहोस् भनिन्छ। त्यसले गर्दाखेरि घाउको हिलिङ चाहिँ ढिला नहोस्, घाउ चाँडो ठिक होस् भनेर चाहिँ।
हजुर, पक्कै पनि हामी आज पाइला विशेषमा आयुर्वेद स्वास्थ्य केन्द्र जाजरकोटले गरेका विभिन्न शिविरहरूलाई समेटेर कुराकानी गरिराखेका छौँ। कुराकानीको हामी अन्तिम चरणमा छौँ र अन्त्यमा अब जाँदा जाँदै जस्तो जाजरकोट यहाँ आउनुभयो, पहिलोचोटि आउँदै गर्दा जाजरकोट जुन तपाईँको परिकल्पना थियो यस्तो छ भनेर एउटा सिन आइराखेको थियो होला, ठ्याक्कै त्यस्तै पाउनुभयो अथवा फरक?
जाजरकोट लगभग उस्तै नै पाएँ मैले। अब सल्यान, जाजरकोट, म सल्यानतिर पनि घुमेको छु, लगभग त्यस्तै होला भन्ने सोचेको थिएँ। सल्यानको खलङ्गा, यताको खलङ्गा लगभग उस्तै उस्तै नै पाएँ मैले। अलिकति बाटोको एक्सेस अलिक गाह्रो रहेछ, सबै जोड्नलाई, कनेक्सन हुनलाई चाहिँ उकालो ओह्रालो नमिलेको अलिकति, इभन बिरामीहरू आउनु पनि गाह्रो के, त्यो के बाइक हुने आफ्नो साधन हुने फेरि जान नमिल्ने, सबै गाडीको एक्सेस चाहिँ अलिकति अप्ठ्यारो रहेछ यहाँ सबै ठाउँमा पुग्नको लागि। अरू कुरा चाहिँ यहाँ आयुर्वेद स्वास्थ्य केन्द्र यहाँ एकदम म्यानेजमेन्ट गरेर राख्नु भएको रहेछ हाम्रो डाक्टर सुदर्शन पोखरेलज्यूले। अनि सँगसँगै म तल हस्पिटल पनि गएँ, जिल्ला अस्पताल पनि गएँ, त्यहाँ पनि एकदम म्यानेज देखेँ। स्वास्थ्यमा चाहिँ राम्रो देखेँ मैले। अब यो अलिकति बाटोघाटोको चाहिँ समस्या हो, नभए अरू यहाँको मान्छे अब सबै राम्रो छ भनौँ न। यो
जाजरकोट दरबार पुग्नुभयो?
हजुर, दरबार पनि पुगेँ, यता मालिका मन्दिरसम्म पुगेँ म, त्यहाँ हेरेँ।
पक्कै पनि फेरि पनि जाजरकोट आउने अवसर मिलोस् हाम्रो कामना छ र सँगसँगै तपाईँ र म बिचको कुराकानी जस्तै फेरि पनि यसरी नै कुराकानी गर्न पाइयोस् र जाँदा जाँदै अन्त्यमा रेडियो सुनेर बसेका श्रोता र सामाजिक सञ्जाल मार्फत फुर्सदमा हेर्दै गरेका सुन्दै गरेका आदरणीय व्यक्तित्वहरूलाई के भन्नुहुन्छ?
हजुर, सर्वप्रथम म अब यो आयुर्वेद स्वास्थ्य केन्द्र तथा यहाँका डाइरेक्ट यहाँ हाम्रो कार्यालय प्रमुखज्यूलाई धन्यवाद दिन चाहन्छु। मैले यहाँ आएर सेवा गर्ने मौका दिनुभयो। यहाँ अब धेरै पेसेन्टलाई सरसल्लाह पनि दियो, कतिलाई अपरेसन गरियो, कतिलाई सरसल्लाह दियो, औषधि लेखियो होइन। अनि सबै हाम्रो यो समस्या चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने सुनिराखेकोलाई चाहिँ यो समस्याबाट एउटा चाहिँ नलजाउनुहोस्, हस्पिटल नजाने, नदेखाउने, एकदम जटिल कि भएपछि बल्ल देखाउने चाहिँ नगर्नुहोस्। आफूलाई सुरुमै शङ्का लाग्यो, पाइल्स फिसर फिस्टुला केही शङ्का लाग्यो भने चाहिँ सुरुमै जचाउनुहोस्। अनि जचाएर हस्पिटल जहाँ पनि हुन्छ, जहाँ सजिलो हुन्छ, जहाँ नजिक छ स्वास्थ्य केन्द्र, त्यो स्वास्थ्य केन्द्रमा चाहिँ गएर जचाएर बल्ल औषधिहरू सेवन गर्नुहोस्। यहाँ त मैले के देखेँ भने इन्डियाबाट कता कताबाट दर्ता नभएको, नेपालमा दर्ता नभएको औषधिहरू, डिडिएमा दर्ता नभएको औषधिहरू खाने, त्यो जचाउनु चाहिँ लजाउने डराउने जस्तो चाहिँ नगर्नुहोला। यो मलद्वार लगायतका अन्य धेरै समस्यामा चाहिँ आयुर्वेद एकदम सक्सेसफुल छ। धेरै हामीले उपचार गरिसक्यौँ, धेरै राम्रो पनि भइरहेको छ। आयुर्वेद स्वास्थ्य केन्द्रमा आएर जचाउन सक्नुहुन्छ, नभए नजिक पाए पर्ने ठाउँमा स्वास्थ्य केन्द्रमा जचाउनु होला। अनि र अन्तत यहाँको चाहिँ धेरैजना मान्छेहरू इन्डिया बोर्डरमा जाने, त्यहाँका इलिगल संस्थाहरूमा जाने, त्यहाँ विभिन्न किसिमको इन्जेक्सन लगाउने, स्क्लेरोथेरापी लगायतको अनि अनेक उपचार गर्ने, महँगो पैसा तिरेर उपचार गर्ने र फेरि पनि रोग बल्झिने, फेरि आइराख्ने अनि त्यसबाट अनेक समस्या लिएर आउने गर्नुहुन्छ। त्यस्तो बिरामीहरूलाई के भन्न चाहन्छु भने आयुर्वेदमा पनि विशेषज्ञ सेवा लगायतका अन्य सेवाहरू छन्, जुन चाहिँ निःशुल्क रूपमा आयुर्वेद स्वास्थ्य केन्द्रमा उपलब्ध छन्। विशेषज्ञ सेवा नै उपलब्ध छ, त्यो सेवाहरू लिनुहोला। अनि इलिगल्ली पनि भइन्छ, हामी इलिगल संस्थाहरूमा फसियो भने आफ्नो स्वास्थ्यलाई पनि नराम्रो हुन्छ, पैसा पनि खर्च हुने र पछि दीर्घकालीन रूपमा चाहिँ तपाईँहरूको यो जुन अङ्गहरू छ तिनीहरूमा चाहिँ केही नराम्रो इन्फेक्सनहरू हुने अथवा अङ्गहरू चाहिँ बिग्रिने त्यस्ता खाले समस्याहरू आउन सक्छन्। त्यही भएर चाहिँ म सबैलाई विनम्र अनुरोध गर्छु, आयुर्वेद स्वास्थ्य केन्द्र अथवा नजिकको कुनै स्वास्थ्य केन्द्रमा जचाएर अनि बल्ल औषधिहरू सेवन गर्नुहोला अनि आफ्नो लाइफस्टाइल, खानेकुराहरू सबैलाई चाहिँ एकदम केयर गर्नुहोला भन्न चाहन्छु।
हस्, अत्यन्तै व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर, हजुरलाई पनि एकदम धन्यवाद।
हस्। अहिले सुन्नुभयो पाइला विशेष। आजको पाइला विशेषमा हुनुहुन्थ्यो आयुर्वेद चिकित्सक। उहाँसँग हामीले विभिन्न विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। जो पूर्व घोषित गरेका विभिन्न विषयवस्तु थिए त्यसैमा केन्द्रित भएर विशेषतः पाइल्स, फिसर, फिस्टुला लगायतका रोकथामबाट बच्ने उपायहरू र त्यो रोग लाग्न नदिनका लागि अपनाउनु पर्ने तौर तरिका लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरेका थियौँ। यी कुराकानीले पक्कै पनि तपाईँलाई केही न केही ज्ञान दियोला भन्ने हामीले अपेक्षा गरेका छौँ। आउँदा बसाइमा हामी यस्तै महत्त्वपूर्ण विषयवस्तुमा केन्द्रित भएर कुराकानी लिएर आउने नै छौँ। तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला, साथीलाई भन्नुहोला, परिवारमा भन्नुहोला र आफन्तलाई चाहिँ जानकारी गराउनुहोला। त्यसको लागि जानेको कुरा भन्ने त छँदैछ, तर पनि तपाईँलाई फेरि पनि रिकेप गर्नको लागि हाम्रो सामाजिक सञ्जाल रेडियो हाम्रो पाइला, त्यसै गरी युट्युब च्यानल पाइला एफएम 91.6 र रेडियो हाम्रो पाइलाको वेबसाइट मार्फत तपाईँ यो कार्यक्रमलाई नियमित रूपमा आफूले चाहेको बेला हेर्न र सुन्न सक्नुहुनेछ। र तपाईँ फेरि पनि यस्तै कार्यक्रमहरू नियमित प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, हामीलाई फलो गर्न नबिर्सिनुहोला र मन पर्यो भने साथीभाइ, आफन्त र शुभचिन्तकहरूलाई सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै आजको पाइला विशेषबाट म प्रस्तोता बालकुमार र प्रविधिमा साथ दिने प्राविधिक मित्र प्रेम विषयलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।